आज आइतबार पनि चलचित्रहरूको बक्स अफिसमा भिडन्त जारी नै छ है। चलचित्र तेल भिसाले बक्स अफिसमा 9 दिन पुरा गरेर आज 10 दिनमा पाइला टेकेको छ। हिजोको दिनसम्म चलचित्रले राम्रै कमाइ गर्यो, ठिकठाकै कमाइ गर्यो भन्दा पनि फरक नपर्ला। तर आजको दिनमा कस्तो गर्ला त, कस्तो छ एडभान्स बुकिङको अवस्था, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 31 दिन पुरा गरेर आज 32 दिनमा पाइला टेकेको छ है। 32औं दिनसम्म आइपुग्दा पनि अझै पनि पूर्णबहादुरको सारङ्गीको दबदबा कायम नै छ है हलमा। अझै पनि सबै चलचित्रहरूको सातो पुत्लो जान्छ पूर्णबहादुरको सारङ्गीको नाम सुन्दा पनि। हिजोको दिनसम्म चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भए, आज कस्तो होला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी कार्तिकको 30 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा हिजोको दिनसम्म कतिको धमाका मचाउन सफल भयो, आजको दिनको एडभान्स बुकिङ कस्तो छ त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। विशेष गरी यिनै तीनवटा चलचित्र तेल भिसा, पूर्णबहादुरको सारङ्गी र ह्रस्व दीर्घ बक्स अफिस कलेक्सन अनि आजको एडभान्स बुकिङको रिपोर्ट लिएर तपाईँहरूको सामने आइसकेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिला हामी चर्चा गरौँ चलचित्र तेल भिसाको एडभान्स बुकिङको बारेमा है। आजको दिनको एडभान्स बुकिङ हेरौँ, त्यसपछि बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरौँला। ओके, मैले तपाईँलाई मोबाइलको स्क्रिनतर्फ लिएर जाँदैछु। हेर्नुहोस् चलचित्र तेल भिसाको अवस्था आज के छ। भक्तपुरमा हेर्नुहोस् त, ठिकठाकै ठिकठाकै बुकिङ देखेको छ है भक्तपुरमा त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अलिअलि अलिअलि फाट्टे फुट्टे चाहिँ देखिएको छ आज आइतबारको दिनमा पनि। खासै धमाका त होइन होइन, तर पनि ठिकठाकै देखिएको छ। अब आज आइतबारको दिनमा त पक्का पनि बुकिङ पनि घट्छ, बक्स अफिस कलेक्सनमा पनि भारी गिरावट आउँछ नि होइन। विराटनगरमा हेरौँ, दुईवटा सो दिएको रहेछ, हेर्नुहोस् त, बुकिङ भने खासै देखिएन है। बुटोलमा हेरौँ है त, बुटोलमा चाहिँ दुईवटा रहेछ, बुकिङ भने राम्रै देखेको छ आज बुटोलमा। त्यसै गरी नेपालगञ्ज हेरौँ है त, नेपालगञ्जमा के छ अवस्था हेर्नुहोस् त, एउटा रहेछ, बुकिङ भने छैन, एउटा दुईवटा बुकिङ छ। नारायणघाटको हेरौँ है त, नारायणघाटको कस्तो छ अवस्था। नारायणघाटमा पनि एकदमै जबरजस्त चाहिँ देख्न सकिएन, ठिकठाकै ठिकठाकै बुकिङ रहेछ चलचित्र तेल भिसाको। बिर्तामोडको हेरौँ है त, बिर्तामोडमा के छ, एउटा सो रहेछ, बुकिङ भने खासै धमाकेदार देख्न सकिएन। दमौली हेरौँ है त, दमौलीमा के छ अवस्था। दमौलीमा पनि एउटा सो रहेछ, तर बुकिङ जबरजस्तै छैन है। इटहरीमा के छ हेरौँ है त, इटहरीतिर, इटहरी आज डिसेम्बर 1 को खासै छैन है, दमदार देख्न चाहिँ सकिएन। वीरगन्जको हेरौँ है त, तेल भिसाको वीरगन्जमा पनि छैन आज डिसेम्बर 1 मा, खासै देखिएको छैन। पोखरामा हेरौँ है त, पोखरामा खासै देखिएन भनेपछि ठिकठाकै हुने देखिएको छ है चलचित्र तेल भिसाको आजको दिनमा पनि। विपिन कार्कीको दोहोरो भूमिका रहेको चलचित्र तेल भिसाले बक्स अफिसमा यति बेला ठिकठाकै कमाइ गरिरहेको छ भन्दा पनि फरक नपर्ला। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनमा पनि 30 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड 70 लाख बराबरको रहेको अनुमान लगाएको छ। जस चलचित्र बक्स अफिसमा हिट हुनलाई अलिकति हाम्मे हाम्मे भए पनि असम्भव त छैन। यस चलचित्रले चाँडै नै आफ्नो लगानी सुरक्षित गरेर बक्स अफिसमा हिट हुन्छ कि भनेर चाहिँ सम्भावना प्रबल मात्रामा देखिएको छ। अब हेरौँ पुष्पा 2 आएपछि चलचित्र भिड्न सक्छ कि सक्दैन पुष्पा 2सँग। त्यसै गरी अब चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा। निता ढुङ्गाना हरिहर अधिकारीको मुख्य भूमिका रहेको चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नुभन्दा अगाडि हामी एडभान्स बुकिङको अवस्था के छ त्यो हेरौँ है त। आजको दिनमा चलचित्रको एडभान्स बुकिङको अवस्था के छ भनेर। ल हेर्नुहोस्, चलचित्र ह्रस्व दीर्घको के छ हेरौँ है त। चलचित्र ह्रस्व दीर्घको काठमाडौँमा हेरौँ है त के कस्तो अवस्था छ। भक्तपुरमा दुईवटा सो पाएको रहेछ तर बुकिङ छैन है। आजको दिनमा चलचित्रको बुकिङ छैन। ल हेर्नुहोस् त, बुकिङै छैन आज। भक्तपुरमा अलिअलि बुकिङ हुन्थ्यो, त्यहाँ पनि बुकिङ देखिएन भनेपछि त अब अरू ठाउँमा हुन अलिकति गाह्रो देखिएको छ। आज आइतबारबाट चाहिँ चलचित्रलाई अलिकति गाह्रो हुने अवस्था देखिएको छ। हेर्नुहोस् त, बुकिङै छैन।
कता कता यी दुई तिनवटा देखिएको छ, फाट्टे फुट्टे भन्दा अरू बुकिङ देख्न सकिएन। ल हेर्नुहोस्, विराटनगरबाट त निकालेछ फिल्मलाई। बुटोलमा के छ हेरौँ है त। बुटोलमा पनि एउटा सो दिएको रहेछ 1:45 बजेको, ठिकठाकै बुकिङ देखियो है बुटोलमा चाहिँ। नेपालगञ्जमा हेरौँ है त। नेपालगञ्जमा 3 बजेको सो रहेछ तर बुकिङ छैन। नारायणघाटमा के छ हेरौँ है त। नारायणघाटमा दुईटा सो रहेछ तर बुकिङ छैन, खासै देखिएन है, एउटा दुईटा फाट्टे फुट्टे अलिअलि देखियो। बिर्तामोडमा के छ हेरौँ है त। बिर्तामोडमा एउटा सो रहेछ तर पनि बुकिङ भने देखिएन। दमौलीमा हेरौँ है त। दमौलीमा पनि एउटा सो छ 11:30 बजेको तर बुकिङ 0 छ। इटहरीमा के छ हेरौँ है त। इटहरीमा पनि एउटा छ 3:15 को सो छ तर बुकिङ छैन, खासै छैन, 4-5 जनाको रहेछ है। वीरगन्जमा हेरौँ, वीरगन्जमा त हुने कुरै भएन झन्। ल हेर्नुहोस् त, एउटा रहेछ 7 बजेको छैन। पोखरामा के छ हेरौँ है त। पोखरामा एउटा रहेछ छैन। भनेपछि चलचित्रको आज बुकिङ एकदमै लगभग ओभरअलमा 5% पनि बुकिङ देखिएन भनेपछि त आज चलचित्रलाई निकै गाह्रो हुन्छ कि भनेर अनुमान लगाइएको छ। र चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रको 2 हप्ताको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेका छन् निर्माण टिमले। निर्माण टिमका अनुसार यो चलचित्रले 2 हप्तामा 8 करोड 52 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भने हिजो र अस्तिको दिनमा पनि चलचित्रले लगभग 15देखि 20 लाख, 15देखि 20 लाख बराबरको ग्रस कलेक्सन गरेर हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 8 करोड 90 लाख बराबरको रहेको अनुमान लगाएको छ। र आज बेलुकासम्म चलचित्रले 9 करोडको आँकडालाई पनि पार गर्ने देखिएको छ। त्यसैगरी अब चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 31 दिन पुरा गरेर आज 32 दिनमा पाइला टेकेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नुभन्दा पहिला एडभान्स बुकिङ हेरौँ त, आजको दिनको एडभान्स बुकिङ कस्तो छ, त्यसपछि बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरौँला। ओके, मैले केएफएक्सको एप ओपन गरिसकेको छु। पूर्णबहादुरको सारङ्गीको काठमाडौँको हेरौँ कस्तो छ अवस्था, काठमाडौँमा कस्तो गरेको छ त। विशेष गरी भक्तपुरको हेरौँ त, आज डिसेम्बर 1 को भक्तपुरको 3, 6, 7वटा सो पाएको रहेछ तर बुकिङ त रातै छ। हेर्नुहोस् त भक्तपुरमा, यता चाहिँ ठिकठाकै छ, 2 बजेर 15 मिनटको ठिकठाकै छ, 3 बजेर 15 मिनटको खासै छैन, 5 बजेर 50 मिनटको ठिकठाकै छ, 8 बजे राति ठिकठाकै छ, 8 बजेर 45 मिनटको खासै छैन, छाया सेन्टरमा 12 बजेको छैन। त्यस्तो बुकिङ चाहिँ जबरजस्तै देख्न सकिएन, तर पनि अरू चलचित्रको तुलनामा यसको बुकिङ चाहिँ एकदम राम्रै हो भन्दा फरक नपर्ला। ल हेर्नुहोस्, ल हेर्नुहोस्, दरबार सिनेम्याक्समा लभी मलतिर अलिकति राम्रो रहेछ है, लभी मलमा चाहिँ प्राय राम्रै हुन्छ। ल हेर्नुहोस्, आइतबार हो कि शनिबार हो भन्नै नसकिने कि, बुकिङ धमाकेदार नै हुन्छ। विराटनगरतिर हेरौँ है त, विराटनगरतिर कस्तो छ। 3टा सो पाएको रहेछ, 12 बजेको सो बुकिङ छैन, 3 बजेर 15 मिनटको बुकिङ छैन, 6 बजेर 50 मिनटको पनि बुकिङ छैन। बुटोलको हेरौँ त, बुटोलको के छ। बुटोलको 4वटा सो पाएको रहेछ, बुकिङ भने हेर्नुहोस् त रातै छ, रातै छ। ल हेर्नुहोस् रातै छ, ल हेर्नुहोस् रातै छ। नेपालगञ्जमा चाहिँ 3टा पाएको रहेछ, बुकिङ छैन, बुकिङ छैन, बुकिङ छैन। त्यसै गरी अब हेरौँ नारायणघाटको है त, नारायणघाटको अवस्था के छ। नारायणघाटमा 6वटा सो पाएको रहेछ, बुकिङ भने खासै देख्न सकिएन है। अब हिजो अस्तिको जस्तो त कहाँ हुन्छ र होइन। अब बिस्तारै चलचित्रले पनि अब कति कमाउनु, हेर्नेले पनि हेरेर भ्याइसके, सायद नेपालमा बाँकी कोही पनि नहोला यो चलचित्र हेर्ने। बिर्तामोड हेरौँ है त, बिर्तामोडमा कस्तो छ आज डिसेम्बर 1 को 5वटा सो पाएको रहेछ, बुकिङ भने हेर्नुहोस् त ठिकठाकै देखेको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यसै गरी दमौली हेरौँ है त, दमौलीमा के छ आज डिसेम्बर 1 को 3टा सो पाएको रहेछ। बुकिङ भने खासै जबरजस्त देख्न सकिएन है। इटहरीमा के छ? त्यति धमाकेदार बुकिङ त देख्न सकिएन है। खै त बुकिङ छैन है। वीरगन्जमा हेरौँ है त, वीरगन्ज 4वटा सो पाएको रहेछ, बुकिङ भने खासै देखिएन है। पोखरा हेरौँ है त, पोखरामा कतिको आगो धमाका उल्का पटाका गरेको छ हेरौँ है त। खै त देखिएन है। भनेपछि समग्रमा आज पनि ठिकठाकै कमाइ गर्ने देखिएको छ चलचित्र पूर्णबहादुरको सारङ्गीले। चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनमा पनि बक्स अफिसमा 80 लाखदेखि 1 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने यो चलचित्रको हिजोको दिनसम्म आइपुग्दाको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग 48 करोडको हाराहारीमा रहेको अनुमान लगाएको छ र चलचित्रले वर्ल्ड वाइड रूपमै बक्स अफिसमा 70 करोडभन्दा माथि नै कमाइ गरेको अनुमान लगाएको छ। र चलचित्र पूर्णबहादुरको सारङ्गीले डिसेम्बर 4 यानि मङ्सिरको 19 गतेसम्म बक्स अफिसमा यस्तै यस्तै कमाइ गरे तापनि त्यसपछि चाहिँ अल्लु अर्जुनको फिल्म पुष्पा 2 रिलिज हुँदैछ। अल्लु अर्जुनको क्रेज भयङ्कर मात्रामा देखिएको छ। त्यो चलचित्रसँग भिडन्त गरेर चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउँछ त्यो चाहिँ हेर्न बाँकी नै छ। तर पनि अल्लु अर्जुनसँग भिड्ने एउटै माइकालाल रहेका छन् विजय बराल। विजय बराल बाहेक अरू कुनै माइकालाल अल्लु अर्जुनसँग भिड्न नसक्ने अवस्था देखिएको छ। तपाईहरुले चाहिँ कुन चाहिँ चलचित्र सबैभन्दा बढी मन पर्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।